हेब्रोन कम्युनिटीमा छु जस्तो लाग्यो। हेब्रोन अनि तर जस अनि म अहिले सिलगढीमा बोल्दैछु, हेब्रोन कम्युनिटीमा पनि छु म अहिलेलाई। एलबेटेल युकेमा पनि पुगेँ आत्मामा भइकन, र हजुरहरूले मलाई सम्झना गरेर मलाई आजको अलिकति फुर्सदको दिनमा मौका दिनुभयो। सधैँ पनि बस्न चाहन्थेँ म, तर अब त्यस्तै हो, कोही बेला नेटवर्क नलाग्ने ठाउँमा पुगेको हुन्छु म, अनि कन्फर्मेसनै हुँदैन। र हिजोसम्म चाहिँ म नेटवर्क नलाग्ने ठाउँमा थिएँ, 1 2 3 4 सम्म। आज 5 तारिक चाहिँ नेटवर्क लाग्ने, म घरमै छु, वाइफाईमा छु म। र तपाईँहरूसित फेरि सङ्गति गर्ने मौका पाउँदाखेरि मलाई एकदम आनन्द लागेको छ। र म विशेष गरिकन यर्मियाको पुस्तक खोल्नु मन पर्यो मलाई। 29 अध्यायको 11 पद र रोमी 8 अध्यायको 28 पदबाट हामी अलिकति अगाडि बढ्छौँ। यर्मियाको पुस्तक 29 अध्यायको 11मा यसरी लेखेको छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूको भविष्य सुधार्न र एउटा आशा दिनलाई हो भनेर यर्मियाले भन्छ भने उता झन्डै त्यस्तै त्यस्तै आकारको रोमी 8 अध्यायको 28मा पनि यसरी लेख्छ, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छाअनुसार बोलावट भएकाहरूको निम्ति पनि सब कुरा मिलेर नै तिनीहरूका भलाइको निम्ति काम गर्दछन्। अहिले मैले दुईवटा खण्ड पढेँ। अनि आजको टपिकको नाम चाहिँ हो भलाइको परमेश्वरले के गर्नुहुन्छ भनेर। सबले मेरो साथमा हात हलाउँदै भन्नुहोस् त, 5 पल्ट भन्नुपर्छ है। भलाइको परमेश्वरले के गर्नुहुन्छ? भलाइको परमेश्वरले के गर्छ? भलाइको परमेश्वरले के गर्नुहुन्छ? भलाइको परमेश्वरले के गर्नुहुन्छ? भलाइको परमेश्वरले के गर्नुहुन्छ? अब यो प्रश्न उभ्याएपछि हामीले एउटा कुरामाथि विचार गर्नुपर्ने हुन्छ। विगत दिनका कुराहरू हाम्रो जीवनमा धेरै घटनाहरू घटे, अनि आज वर्तमानमा धेरै घटना घट्दैछ, तर भविष्यमा पनि घटना घट्नेवाला छ। तर भविष्यमा के घट्छ हामी मान्छे जातिलाई थाहा हुँदैन। कुनै कुनै कुरा चाहिँ परमेश्वरले अगमवक्ताहरूलाई बताउँदा अलिअलि उनीहरूलाई थाहा हुन्छ, तर अगमवक्तालाई पनि सबै कुरो थाहा हुँदैन, परमेश्वरले सबै नबताउन्जेलसम्म। त त्यसो हुँदाखेरि आजको हाम्रो टपिकको नाम चाहिँ हो भलाइको परमेश्वरले के गर्नुहुन्छ। त हाम्रो परमेश्वर चाहिँ हामीलाई हाम्रो बारेमा सोचिराख्ने परमेश्वर, हामीलाई वास्ता गरिराख्नुहुने परमेश्वर, अनि हाम्रो उन्नति भएको देख्न चाहनुहुने परमेश्वर, हामीलाई सफलताको बाटोमा डोर्याउन चाहनुहुने परमेश्वर, अनि उहाँको हात समातेर हामी डोरिएको परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरसँग हिँड्ने मान्छे खाडलमा चाहिँ पर्दैन, बिस्तारो अगाडि बढ्दै गरेको हुन्छ। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आजको शीर्षक अनुसार हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा भलाइ गरिरहनु हुने परमेश्वर भएको कारणले म मेरो जीवनको अनुभवबाट आज तपाईँहरूसँग एउटा कुरा सेयरिङ गर्नु मनपर्छ। अहिले यो 2025मा चाहिँ परमेश्वरले मलाई लामो आयु दिनुभएको कारणले हिजो अस्ति युएसएको सिन्सिनाटीमा हाम्रा सिन्सिनाटीका चर्चका भाइ बहिनीहरूले मेरो निम्ति भजन गाए। अनि त्यो 4 जुलाई थियो, happy birthday to you, happy birthday to you गरेर 4 जुलाईको दिन उनीहरूले भजन गाए। अनि भजन गाएर केकहरू खायौँ। अनि मेरो 70 वर्षको आयु पुगेको कुराहरू उहाँहरूले परमेश्वरलाई धन्यवाद भने, म पनि खुसी भएँ। अनि बडो आनन्दको विषय चाहिँ यो हो, मेरो जीवनमा म अहिलेसम्म परमेश्वरले मलाई हस्पिटल जानदेखि रोक्नु भएको छ, हस्पिटल जानदेखि रोक्नु भएको छ। अनि मसित भएको पैसा रुपियाँ चाहिँ मैले दबाई पानीमा त्यति खर्च गर्नु परेको चाहिँ छैन।
त्यसले गर्दा पनि मैले परमेश्वरको सेवकाई गर्ने मौका पाइराखेको छु। र यो जम्मै कुरामा म के देख्छु भने मेरो स्मार्टनेसले गर्दा म त्यसो भएको होइन, तर परमेश्वरले आफ्नो योजनाभित्र मलाई राख्नु भएको कारणले त्यो चाहिँ त्यसो भएको हो। किन यर्मियाको पुस्तकमा अघि हामीले पढ्यौँ कि परमेश्वरले जब जब हाम्रो जीवनमा योजना बनाउनुहुन्छ, योजना बनाउँदा भलाइकै मात्रै बनाउनु हुँदो रहेछ। अनि म आशा गर्छु हामी मेरो निम्ति मात्रै परमेश्वरले भलाइको योजना बनाउनु भएको छैन, एलबेथेलको निम्ति पनि, हेब्रोन कम्युनिटीको निम्ति पनि, अनि आज रहनुभएका सम्पूर्ण भक्तजनको लागि परमेश्वरले भलाइको योजना बनाउनु भएको छ। परमेश्वरलाई हामी एकपल्ट भलाइको परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ। मैले मेरो जीवनबाट हजुरहरूलाई अनुभव बताएँ। अनि आजभन्दा धेरै वर्ष अगाडि भनेको 1977 को कुरा अलिकति गरौँ। म अलिकति अनुभव मात्रै बताउन चाहन्छु आज। मेरो परमेश्वर चाहिँ भलाइको परमेश्वर चाहिँ कस्तो रहेछ त भन्दा आजभन्दा लगभग अब 40-45 वर्ष अगाडिकै कुरा हो यो। परमेश्वरले, म 22 वर्षको थिएँ त्यति बेला, म 22 वर्षको थिएँ। अनि देहरादुन भन्ने ठाउँ जहाँ चाहिँ म बाइबल कलेज पढ्दै थिएँ, म फर्स्ट इयरबाट सेकेन्ड इयरमा भर्खर पुग्दै थिएँ, थर्ड इयर आउनु बाँकी थियो। अनि सेकेन्ड इयरमा पुग्दाखेरि देहरादुन दुन बाइबल कलेजमा त्यो एउटा यस्तो क्षणहरू थियो, त्यति बेला कन्फरेन्स भयो, ठुलो सम्मेलन पनि भयो। अनि विभिन्न स्विडेनबाट, कलकत्ताबाट, विभिन्न ठाउँबाट वक्ताहरू आएका थिए। अनि त्यो मध्येमा कलकत्ताबाट आएको वक्ता रेभरेन्ड डेभिड दत्त भन्ने प्रभुको मास हुनुहुन्थ्यो। उहाँले आरी बजाएर त्यसबाट धुन निकालेर परमेश्वरको महिमा गर्नुभएको कुराहरू म अहिले सम्झना गर्दैछु। आजभन्दा झन्डै 45-46 वर्ष अगाडिको कुरा मैले गरिराखेको छु, त्योभन्दा अलिकति बेसी नै पनि हो। तर म जब 22 वर्षको थिएँ, त्यो कन्फरेन्समा वक्ताहरूले एउटा एनाउन्स गर्यो, माथिबाट सूचना गर्यो, तपाईँहरूमध्ये कतिजना पवित्र आत्माले भरपुर हुन चाहनुहुन्छ, अगाडि आउनुहोस् भनेर वक्ताले बोलाए। अनि त्यो मध्येमा 41 जना, 41, 41 जना चाहिँ हामी गरङ रङ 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 अगाडि गयौँ। अनि वक्ता प्रभुका महान दासहरूले सबैले सबैको शिरमाथि हात राख्दै गएर प्रार्थना गर्दै जानुभयो। तर 39 जना, 39 ती भोका प्यासाहरूले परमेश्वरको दासहरूको हातबाट जब प्रार्थना गरियो, 39 जनाले चाहिँ अन्य भाषा बोले। पवित्र आत्माको भरपुरीको एउटा चिन्ह उनीहरूको जीवनमा आयो। 39 जना रमाए। जानु त हामी 41 जना गएको, तर 39 जना रमाए। दुईजना हामी रमाउन सकेनौँ। एउटा चाहिँ लखनऊको एउटा मेरो साथी सेतलाल थियो, अनि अर्को नबोल्ने व्यक्ति चाहिँ म थिएँ। दुईजनाले चाहिँ हामी बोलेनौँ। 41 जना मध्येमा 39 जनालाई चाहिँ परमेश्वरले तुरन्तै आफ्नो आत्माले भर्नुभयो अनि अन्य भाषाको वरदान पनि दिनुभयो। दुईजनालाई परमेश्वरले दिनु भएन, सेतलाल र मलाई। तर अहिले आएर त्यति बेला मैले कुरा बुझिनँ, किन म भोकाएको छु, म प्यासा भएको छु, म पवित्र आत्माले भरिन चाहन्छु र परमेश्वरले मलाई वरदान दिनुपर्छ भन्ने मेरो चाहना चाहिँ हो। त्यो चाहिँ मेरो चाहना थियो। अनि तर परमेश्वरले रोक्नुभयो, परमेश्वरले रोक्नुभयो, मलाई परमेश्वरले भरपुरी गर्नु भएन, अन्य भाषा दिनु भएन। तर त्यसको रिजल्ट चाहिँ के भयो त भन्दाखेरि म निराश भइनँ, म निराश भइनँ। म एउटा कोठाभित्र पसेँ, अनि त्यो कोठा चाहिँ प्रार्थनाको कोठा थियो। अनि त्यो म दिउँसो पसेको, रात परेको पनि मलाई थाहा भएन। अनि रातभरि म प्रार्थनामा बसेछु। त्यसपछि बिहानी 7 बजी बाइबल स्कुलमा चाहिँ चाना र चिउरा बाँड्छ खाजा, अनि सबैले खाइसकेछ। म चाहिँ प्रार्थना कोठामै थिएँ। त्यसपछि भरे दिउँसो मात्रै कोठामा थिएँ। अनि मेरो सँगै मसँगै सुत्ने एउटा मेरो रुममेट थियो, साथी थियो।
शिलङको विक्रम थापा भन्थ्यो, उनी मभन्दा 2-3 वर्ष जेठो, म दाजु दाजु भन्थे। उनले मलाई भन्यो, ध्रुव तिमी अनि मैले भने मलाई त थाहा भएन त, म हिजो पसेको आज दिउँसो मात्रै निस्किँदैछु भने। अनि उनले यसो घडी हेरेर भन्यो, हिजो तिमी पसेको पनि मलाई थाहा छ, अनि अहिले निस्केको पनि थाहा छ, तिमीले 31 घन्टा चाहिँ प्रार्थनामा समय बितायो, 31 घन्टा प्रार्थना भन्दाखेरि मलाई थाहा भयो 31 घन्टा म प्रार्थना गरेछु, तर अझै पनि 31 घन्टाको प्रार्थनाको बादमा पनि मैले अन्य भाषाको वरदान चाहिँ पाइनँ। किन परमेश्वरले, म आजको प्रश्न चाहिँ यो हो, भलाइको परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि भलाइको परमेश्वरले चाहिँ मेरो एउटा प्रश्न चाहिँ सुरुमै अन्य भाषाको वरदान किन दिनु भएन भन्ने प्रश्नको उत्तरमा चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने, परमेश्वरले मलाई सुरुमै दिएको भए मैले त्यसलाई लथालिङ्गै पाराले चलाउने थिएछु, जसले गर्दाखेरि मेरो जीवनमा घमण्ड आउने थिएछ। घमण्डले मलाई चकनाचुर पारेर अहिले जुन सेवकाई छ मेरो यो सेवकाईलाई जोगाउनको लागि नै मलाई शब्दबाट रोक्नुभयो। धीरज धर, धैर्य धारण गर। परमेश्वरको गुण के हो भन्दाखेरि त्यो चाहिँ धीरज रहेछ। हामीलाई येशू जस्तै बनाउनलाई परमेश्वरले कोही बेला हालेलुया, हालेलुया, हालेलुया। र परमेश्वरले कोही बेला रोक्नु हुँदो रहेछ। अनि धीरजको पाठ परमेश्वरले मलाई सिकाउनु भयो। अब भलाइ गर्दाखेरि परमेश्वरले हाम्रो प्रार्थना कोही बेला झट्टै नदिनुको पछाडिपट्टिको कारण चाहिँ हामीभित्र धीरज पनि पलाओस् भन्ने रहेछ। अनि प्रभुलाई धन्यवाद होस्, हामी धीरजको पाठ सिक्न सकौँ, नअत्तालिकन नगनगनाइकन अगाडि बढ्न सकौँ भनेर परमेश्वरले हामीलाई धीरजको पाठ सिकाउनु। जुन मान्छे धीरजी छ त्यो मान्छे धन्यवादी हुन्छ, जुन मान्छे अत्तालिन्छ त्यो मान्छे गनगने हुन्छ। यसै कारणले आज परमेश्वरले हामीलाई बताउन चाहनुभएको कारण, बताउन चाहनुभएको कुरा चाहिँ के हो भने, परमेश्वरले खोज्दै हुनुहुन्छ हामी मध्येमा को को चाहिँ गनगने छ, को को चाहिँ धन्यवादले भरिएको छ। परमेश्वरले धन्यवादले भरिएको मानिसहरूलाई छुट्याउँदै हुनुहुन्छ, गनगने मानिसहरूलाई परमेश्वरले अलग गर्दै हुनुहुन्छ। यसै कारणले हामी गनगन नगरौँ, कुनै पनि कुरामा गनगन नगरौँ, किनभने परमेश्वरलाई तपाईँ र मेरो नाम पनि थाहा छ, त्यो तपाईँ र मेरो सबै कुरो थाहा छ, स्थिति परिस्थितिहरू थाहा छ, तपाईँ र मेरो चाहना पनि थाहा छ, हाम्रो आवश्यकता पनि थाहा छ। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो आवश्यकता पुरा गर्ने परमेश्वरलाई एकपल्ट कुरा बुझे पनि नबुझे पनि ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर चाहिँ धन्यवादको ताली पाउन योग्यको परमेश्वर हुनुहुन्छ। अनि पछिबाट क्रिसमसको टाइम आयो, एक महिनाको छुट्टी भयो दुन बाइबल कलेजको। अनि छुट्टीको बेलामा सबै घर गयो, तर हामी चारजना चाहिँ घर जान पाएनौँ, किनभने शिलङको विक्रम थापाको पनि घर जाने पैसा थिएन रहेछ, मेरो पनि घर जाने पैसा थिएन। अनि कटिहारको एउटा प्रभुको दास, उनको पनि घर जाने पैसा थिएन। अनि मुम्बईको मोहन भन्नेको पनि घर जाने पैसा थिएन। हामी चारजना चाहिँ बाइबल कलेजमा बसिरह्यौँ। अनि त्यति बेला प्रिन्सिपलले भन्यो यहाँ बस्नु पाउँदैन। अनि हामीले भन्यो हामीसँग घर जाने पैसा छैन। अनि प्रिन्सिपलले 500 रुपियाँ तयार पारेर, त्यो बेलाको है, आजभन्दा झन्डै 40-47 वर्ष अगाडिको कुरा, प्रिन्सिपलले हरियाणाको पन्जाबी पास्टर भट्टको घरमा पठाउनु भयो एक महिनाको लागि, एक महिनाको लागि। तर खुसीको कुरो चाहिँ परमेश्वरको योजनाभित्र हाम्रो जीवन थियो।
परमेश्वरको योजनाभित्र मेरो जीवन थियो। किन मैले कन्फरेन्समा म पवित्र आत्माले भरपुर भइ किन भइन? कन्फरेन्समा परमेश्वरले मलाई किन अन्य भाषा बोल्न दिनु भएन? अनि 31 घन्टा प्रार्थना गरेर पनि म अन्य भाषा किन बोल्न पाइनँ? किन परमेश्वरको योजना चाहिँ हरियाणाको कुरुक्षेत्रमा नै परमेश्वरको योजना थिएछ। बिहानी 6 बजेर 6 बजेदेखि 10 बजीसम्म 4 घन्टा कन्टिन्यूली 4 घन्टा प्रार्थना थियो। एकदमै कडा पास्टर रहेछ उनी। प्रत्येक दिन हामीलाई सुसमाचार प्रचार गर्न जा 4 घन्टा मात्रामा राख्नुभयो। तर एक दिनको कुरा, एक बिहानीको कुरा के भयो भने म नेपाली भाषामा प्रार्थना गर्दै थिएँ, तर ठिक्कै बिचमा पुग्दाखेरि अचम्मको काम, परमेश्वरको योजना मेरो जीवनमा पुरा भयो। मेरो नेपाली भाषा हरायो, मेरो जिब्रो लटपटियो, नेपाली भाषा हरायो। अनि म नेपाली बोलौँ भन्छु, नेपाली भाषा हरायो, नेपाली बोल्न सकिनँ मैले। के भयो त भन्दाखेरि वास्तवमा मैले अन्य भाषा बोल्दै थिएछु। त्यो दिन चाहिँ अन्य भाषा परमेश्वरले मलाई दिनुभयो अनि आफ्नो आत्माले भर्नुभयो। यो चाहिँ हरियाणाको कुरुक्षेत्र भन्ने ठाउँको कुरा म गर्दैछु। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। परमेश्वरको योजना चाहिँ जुन दिन हुन्छ, परमेश्वरको योजना हाम्रो इच्छाले होइन रहेछ, परमेश्वरको आफ्नो समयमा काम कुरो गर्नुहुन्छ। अनि अहिले तपाईँले माग्दै गर्नुभएको अहिले नै पाउनु भएन भने तपाईँलाई परमेश्वरले गनगनको बाटोमा होइन, धनको बाटोमा जान आउँदै हुनु। हामी धन्यवाद भन्न सकौँ पाएको कुराको लागि, समयको लागि पनि धन्यवाद। किनभने परमेश्वरले राम्ररी थाहा छ केटाकेटीलाई चाहिँ डल्ले खोर्सानी दिनु हुँदैन, आँखामा दल्छ भन्ने परमेश्वरलाई राम्ररी थाहा छ। यसै कारणले हामी धीरज धरौँ, हामी पर्खौँ, परमेश्वरले एउटा अद्भुत काम हाम्रो जीवनबाट गर्नुहुनेछ। भलाइको परमेश्वरले के के गर्नुहुन्छ भन्दा कोही कोही बेला झट्टै दिने होइन रहेछ, कोही बेला रोक्नु पनि हुँदो रहेछ, अनि तपाईँको कुनै कुरो छ भने तपाईँको जीवनमा भलाइ आउँदैछ। तपाईँको जीवनमा कुनै कुरो अधकल्चो भएको छ भने परमेश्वरले तपाईँलाई उताबाट भएको छ, हेरिराख्नु भएको छ, तपाईँको लागि उहाँ तयारी नै हुनुहुन्छ। धन्यवादको साथमा तपाईँ कतिको पर्खिनुहुन्छ कि हुन्न, त्यो कुरो चाहिँ परमेश्वरको चासो। नेट जाँदैछ र पनि म सिध्याउँछु यो कुरालाई, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा भलाइ ल्याउने परमेश्वर भएको कारणले किन परमेश्वरले मलाई एकैचोटि दिनुभयो भने 31 घन्टा प्रार्थनाको आदत बसाउनु भयो। अनि त्यो आदत चाहिँ अहिले आएर आदत भएन। अहिले म कन्टिन्युली प्रार्थना किन गर्छु भन्दा आदत भएन, अब आदत चाहिँ अभियान भयो। मेरो प्र्याक्टिस चाहिँ अहिले मुभमेन्ट भयो। परमेश्वरलाई चाहिँ मेरो व्यक्तिगत जीवनको प्रार्थना होइन रहेछ, परमेश्वरलाई त मुभमेन्ट चाहिएको रहेछ, अभियान चाहिएको रहेछ। अनि मैले सर्टकट भाषामा भन्नुपर्दा अहिले म जो छु नि, यसको सुरुवातमा जुन काँडा मैले भेटाएको थिएँ त्यति बेला मेरो जीवनमा झट्टै प्रार्थनाको उत्तर नआउनु काँडा थियो, तर अहिले आएर त्यही काँडाबाट फुल निस्केको छ, त्यही काँडाबाट फुल निस्केको छ। मैले धीरज धरेर पर्खेँ। अनि त्यो पर्खाइको रिजल्ट स्वरूप आजभन्दा 25 वर्ष, झन्डै 25-23 वर्ष अगाडि दार्जिलिङमा अप्पर रुम प्रेयर टावर भन्ने एउटा नाम दिनुभयो प्रभुले मलाई, आजभन्दा झन्डै 23 वर्ष अगाडि हो। अनि 10 दिनको क्लास लगाउनु ल, अरू विषयमा टिचिङ नगर्नु, 16 जना वक्ता बोलाउनु, अनि 10 दिनसम्म प्रार्थनाको बारेमा मात्रै टिचिङ गर्नु, किनभने मण्डलीमा प्रार्थनाको धेरै घटी कमी भएको छ भन्नुभयो। 10 दिनसम्म 16 जना टिचरलाई बोलाउन लगाएर 10 दिनसम्म र रञ्जन शेर्पाको ठुलो हलमा त्यो गरियो। अनि त्यो चाहिँ अभियान परेको थियो। अनि दार्जिलिङमा मात्रै भएन, त्यही कुरा चाहिँ आसाममा एक महिने स्कुल अफ प्रेयर गराउन लाउनु भयो। लोखरा भन्ने ठाउँ छ आसाममा, एक महिनामा त्यो भयो। त्यसपछि सोनाबिल भित्रै पर्छ, सोनाभिलमा 5-5 दिनको कर्मेल क्लास भनेर 5-6 वर्षसम्म गराइराख्नु भयो, बढेर गयो। तर सोनाभिलमा मात्रै यो भएन। पछिबाट सिक्किमको जोरथानहरूमा पनि भयो, अनि साथसाथै मन्सोङ भन्ने भयो र यो 6 घन्टा प्रार्थना सुरु भयो। त्यसपछि पायो ससा प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो यो तयार भयो। हेर्नुहोस् त, यो तयारी गर्नको लागि त्यो काम परमेश्वरले गर्नुभएको रहेछ। यो काम गर्नको लागि त्यो काम परमेश्वरले मलाई रोक्नु भएको रहेछ त्यति बेला। यसै कारणले अहिले आएर पायो ससा चाहिँ हजुरहरूलाई पनि थाहा भयो, हङकङमा पनि 6 घन्टे प्रार्थना भयो, अनि युकेमा पनि 6 घन्टे प्रार्थना हुँदैछ। अस्ति कोलोराडो डेनभर युएसएमा पनि 6 घन्टे प्रार्थना भयो, ओहायोको कोलम्बसमा पनि 2 ठाउँमा 6-6 घन्टे प्रार्थनाहरू भयो, अनि अहिले अस्ट्रेलियामा पनि 6 घन्टे प्रार्थनाहरू हुँदैछ, विभिन्न देशहरूमा हुँदैछ, भारत नेपालभरि 6 घन्टे प्रार्थना किन भयो भन्दाखेरि परमेश्वरको योजना चाहिँ, हाम्रो परमेश्वर चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। भलाइ गर्ने परमेश्वरले लामो सोचेर काम गर्नुहुनेछ। तपाईँ छोटो विचार नगर्नुहोस्, तपाईँको बारेमा परमेश्वरले लामो सोच्नु भएको छ। तपाईँलाई परमेश्वरले उन्नतिको बाटोमा लान चाहनु भएको छ, तपाईँलाई परमेश्वरले सफलताको बाटोमा लान चाहनु भएको छ, तपाईँको जीवनबाट परमेश्वरले ठुलो महिमा गर्न लाग्नु भएको छ। म एउटा खण्ड पढ्दैछु यर्मियाको पुस्तकबाट। यर्मिया जस्तो धर्मी मान्छे, यर्मिया जस्तो पवित्र मान्छे, यर्मिया जस्तो शुद्ध मान्छे, यर्मिया जस्तो प्रभुको नजिकमा गइरहने मान्छे पनि आपदमा परेको कुराहरू छ। कोही बेला हामी सोध्छौँ, हामी प्रभुको नजिकमा गयो भने हामीलाई आपद आउँदैन, प्रभुको नजिकमा गयो भने हामीलाई विपद आउँदैन भनेर सोध्छौँ, तर त्यसो होइन रहेछ। यर्मियाको पुस्तकमा एकछिन पढ्नु पर्यो। यर्मिया 37 अध्यायको 20 पदमा यसरी लेखेको छ, यसकारण हे मेरा प्रभु राजा, बिन्ती छ, सुन्नुहोस्, मेरो नम्र निवेदन ग्रहण गर्नुहोस्, मलाई सचिव जोनाथनको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। हेर्नुहोस् त, मर्नुको तालमा पनि यर्मियालाई परमेश्वरले पुग्न दिनुभयो। त्यत्रो प्रार्थना गर्ने मान्छे, त्यत्रो धर्मी मान्छे, अर्काको अर्कालाई नठग्ने मान्छे, एकदमै परमेश्वरको विरुद्धमा जाँदै नजाने मान्छे, प्रभुको उपस्थितिमा समय बिताउने मान्छे, यो मान्छे चाहिँ, यो मान्छेको जीवनमा किन आरोप आयो? यो मान्छेको जीवनमा विरोध किन आयो? यो मान्छेको जीवनमा अभियोग किन आयो? यो मान्छे किन आपदमा पर्यो? एउटा कुरा, सुन्दर कुरा चाहिँ के छ भने, हाम्रो परमेश्वर भलाइको परमेश्वरले आपद र विपदमा परेको यर्मियालाई पनि छोड्नु चाहिँ भएको छैन। हामीलाई आपदबाट अलग राख्नुहुन्न रहेछ, आपदबाट भएर परमेश्वरले तयारी गर्नुहुँदो रहेछ। यर्मियालाई आपदबाट, विपदबाट, कारागारभित्र, जेलभित्र नै यर्मियालाई परमेश्वरले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। यर्मियाको जीवनबाट परमेश्वरले हामीलाई एउटा कुरा सिकाउनुहुन्छ। अनि यर्मियाले जुन प्रार्थना गर्यो परमेश्वरलाई, प्रभु मलाई जोनाथनको घर, जो चाहिँ सचिव हो, त्यो चाहिँ एकदमै घिनलाग्दो मान्छे हो, त्यसको हातमा पर्न नदिनुहोस् भनेर परमेश्वरलाई पनि प्रार्थना गर्यो, राजालाई पनि बिन्ती गर्दाखेरि त्यसको उत्तर चाहिँ 38 अध्यायको 11मा पढ्दैछु म। यसैले एबेद मेलेकले ती मानिसहरूलाई लगेर राजमहलको भण्डारमा गए र लुगा राख्ने आलमारीबाट पुराना थोत्रे फाटेका लुगाहरू झिके। तिनले इनारमा यर्मियाको लागि डोरीहरूले बाँधेर ती खसालिदिए। तब कुशी एबेद मेलेकले यर्मियालाई भने, ती थोत्रे लुगाहरू तिम्रा काखी र डोरीहरूका बिचमा ल्याऊ, लगाऊ। यर्मियाले त्यसै गरे। तब तिनीहरूले ती डोरीहरूको सहायताले यर्मियालाई इनारबाट बाहिर निकाले। त्यसपछि यर्मिया प्रहरीहरूको चोकमा बसे। यहाँ यर्मिया आपदको बेलामा, विपदको बेलामा उनको प्रार्थनाको उत्तरमा परमेश्वरले यर्मियाको लागि उनलाई सहयोग गर्ने मान्छेहरू पठाउनु भएको छ। हाम्रो परमेश्वर चाहिँ आपदमा पर्न नदिनु हुने होइन, आपदमा परिसकेपछि पनि त्यहाँबाट निकाल्ने परमेश्वर। अनि यर्मियालाई आपद के हो थाहा थियो, यर्मियालाई विपद के हो त्यो थाहा थियो, यर्मियालाई खाडल के हो त्यो थाहा थियो, यर्मियालाई हिलो के हो त्यो थाहा थियो। यर्मिया सुक्खा हिँड्न पाएन, यर्मिया हिलोमा भाँसिएकै थियो। परमेश्वरले त्यो हुन दिनु नै भयो। यसै कारणले तपाईँको जीवनमा यदि त्यस्तो हिलो आउँदैछ भने, तपाईँको जीवनमा त्यस्तो इनारमा डुब्ने दिन आउँदैछ भने, तपाईँलाई धेरै अप्ठ्यारो स्थिति हुँदैछ भने परमेश्वरको आँखा बन्द भएको छैन।
परमेश्वरको आँखा बन्द भएको छैन, परमेश्वरको हात चाहिँ त्यहीँ पुगेर तपाईँलाई त्यहाँबाट निकाल्नको लागि उहाँ त तयारी हुनुहुन्छ। भलाइको परमेश्वर हुनुहुन्छ, भलाइको परमेश्वर। खानु पाएको बेलामा, लाउनु पाएको बेलामा, गाडी चढ्नु पाएको बेलामा, हावाजहाजमा उड्नु पाएको बेलामा मात्रै होइन, यी सबै कुराहरू साइसुत्तै भएर भएको बेलामा परमेश्वरले छोड्नुहुन्न। यसै कारणले भलाइको परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कोही कोही बेला हाम्रो जीवनमा यी कुराहरू हुन दिनुहुन्छ, जुन कुराहरू चाहिँ हाम्रो निम्ति झाडु र कुच्चो बनेर आउँछ। परमेश्वर अद्भुत ढङ्गले तपाईँहरूमा सफा चोखो बन्ने परमेश्वर हाम्रो छेउमा हुनुहुन्छ। हुन दिनुहोस् हाम्रो जीवनमा त्यो घटना हुन दिनुहोस्। अनि भोलिको दिन हामीलाई थाहा छैन, तर ढुक्क हुनुहोस्, त्यस्तो दिन आयो हत्केलामा दिन्छु, परमेश्वरले नै जोगाउनु हुनेछ भनेर हामी जब विश्वास गर्छौँ नि, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। अनि म दार्जिलिङको सिम्बुङडेरा भन्ने ठाउँमा थिएँ एकपल्ट, धेरै वर्ष सेवकाई गरेँ म। तर हाम्रो मण्डलीको एकजना व्यक्तिमा भइकन दुष्टले एउटा काम कुरो गर्यो, जसले गर्दा गाउँको एउटा खालिङ समाज भन्ने थियो, 30 मिनटको बाटो पर्थ्यो त्यो ठाउँमा। त्यहाँबाट निमन्त्रणा पत्र आयो, पास्टर ध्रुव शिष्य तपाईँ हाम्रो गाउँमा आउनुहोस्, चिठी काट्यो। अनि म त्यो चिठी देख्नु बित्तिकै खालिङ समाज एउटा गाउँ नन क्रिस्चियन समाज हो, बोलायो। म गएको त निमन्त्रणा दिएपछि जानु त पर्यो त, गएको त अल्गो न अल्गो मान्छेले मलाई बाटोमा उभिएर पर्खिराखेको रहेछ। अनि स्वागत जनाएको अरे, स्वागत जनाएको अरे, यत्रो ठुलो हातले मेरो यो देब्रे हातमा ठ्याप्पै पारेर आइस भन्यो। यस्तो दिन पनि थियो। अनि उसले हात समातेर मलाई भित्र लग्यो। ठन्डा महिनाको टाइम थियो, मफलर बेरेको थिएँ मैले लगभग पनि 4 मिटर जति। अनि बिचमा मलाई राख्यो, चारैतिर नाङ्गो खुकुरीको बिचमा राख्यो मलाई, नाङ्गो खुकुरीको बिचमा। अनि त नै होइन अगुवा, तँलाई आज हामी सिद्ध्याउँछौँ भन्दै थियो। यस कारणले याद गर्नुहोला, त्यस्तो बेलामा पनि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। त्यति बेला सिद्धिएको भए आज म जुम अनलाइनमा तपाईँसँग बात गर्दै गरेको हुने थिइनँ। मेरो परमेश्वरले त्यो स्थिति हुन दिनुभयो मेरो जीवनमा, नाङ्गो खुकुरीको बिचमा पर्न दिनुभयो। अनि त्यति बेलाको एउटा लिडरले मलाई भगाउनको लागि पर जङ्गलमा लग्यो, तर म भागिनँ, फेरि ब्याक त्यही ठाउँमा फर्केँ म। यसकारण तर पनि खुसीको कुरा चाहिँ के हो भने, मैले अनुभव मात्रै हजुरलाई बताएको, त्यो बेलामा पनि परमेश्वरले मेरो जीवनमा भलाइ उत्पन्न गर्नुभयो। त्यो घटना नभएको भए मैले यति मजाले तपाईँलाई यो कुरा बताउने नै थिइनँ, त बताउन सक्ने थिइनँ नि। म त्यो स्थितिमा पनि गएँ। अर्को एउटा जग्गामा लाइब्रेरियनले प्रभुलाई पाएको थियो, 3 महिनाको बादमा बित्यो त्यो मान्छे। अनि त्यसपछि त्यसको फ्युनरल सर्भिसमा म जान पाइनँ, एसिस्टेन्ट पास्टर गएको थियो, बिचराले जोडै चुट्टै खाएछ। त्यसको 1 महिनाको बादमा फेरि म भिजिटमा गएको, 8 बजी राति माथिल्लो तलामा 2 तला काठको घर थियो। अनि माथिल्लो तलामा 5 जना एल्डर्सहरू विश्वासीहरूलाई लिएर गएको थिए। सूर्योदयदेखि सूर्यास्तसम्म भनेर भजन गाउँदै थियो। स्यान्डु भेष लगाएको मान्छे आएर मलाई यसो हेऱ्यो, अनि भित्रपट्टि भजन गाएको सुन्यो। अनि त्यहाँ त्यो जो बित्यो उसको श्रीमतीको नाम कमला हो। कमला, कमला यो मान्छे को हो, यो भित्र के गरेको, हाम्रो भजन गाएको भन्यो। त्यो भित्र सुत्ने को हो, हाम्रो पास्टर। अनि त्यो मलाई नै खोज्दै आएको रहेछ। बाहिर रातको बेलामा 8 बजेको थियो, बाहिर ढ्वाक ढ्वाक बाहिर ठुलो हल्ला फिजाउँदै थियो। अनि घर भत्काउन आँट्यो, त्यो पास्टर बाहिर निस्की भन्यो। अनि मेरो पालो चट्टै बाहिर निस्के। अनि तल्लोपट्टि काठको आग्लो थियो यसो चुकुल, त्यो खोलेर जुत्ता माथि नै छोडिएको छ, कोट छोडेको छ, कोटमा 2200 पैसा पनि छ, त्यो जम्मै निकाल्नु पाइनँ म। खाली खुट्टा त्यहाँबाट झरेर आएर तल एउटा होटलमा पसे। होटलको नियम चाहिँ जहिले पनि होटलमा रेजिस्ट्रेसन मेन्टेन गर्छ, कहाँबाट आएको के गरेको। तर त्यो दिन परमेश्वरले के गर्नुभएको भने मलाई मेरो नाम पनि टिपेन, अनि कहाँबाट आएको पनि सोधेन, सिधै रुम दियो। खाली खुट्टा चाहिँ होटलमा कोही गएको छ भने त्यो चाहिँ म गएको छु। यसले गर्दाखेरि तर रातको 11 बजी फेरि त्यो होटल वरिपरि घेर्यो, घेर्यो। अनि घेरेर 3 बजी राति मलाई मार्ने भयो। अनि रातको 12 बजी एउटा मोमबत्ती चाहिँ त्यहाँ म्यानेजरलाई मागेर अनि पैसा मैले मर्तेल मागे, सलेदो मागे, झिल्ली लिली लिली पारेर तल म जाँदै थिएँ। अनि मसँग भजन गाउनेहरू पनि अघि नै दानियल भन्ने एल्डरको घरमा पुगेर उकालो मलाई खोज्दै आउँदै रहेछ। रातको 1-2 बजेको थियो त्यति बेला, 5 बजीसम्म गफ भयो, सुताइ भएन त्यो दिन। र मैले तपाईँसँग यो कुरा किन गर्दैछु भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ त्यो स्थिति हुन दिनुहुन्छ, तर त्यो स्थितिमा पनि जोगाउनुहुन्छ। हाम्रो परमेश्वर भलाइको परमेश्वरलाई हामी सबै मिलेर एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। तपाईँको जीवनमा आपत आउँदैन, विपद आउँदैन, त्यो बेला पनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि लगातार हाम्रो विश्वास घट्ने छैन भनेर भन्दा भन्दै हजुरहरूलाई मैले आज वचन सिद्धिएको घोषणा गर्दैछु। जय मसीह।